नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा सम्पत्ति शुद्धिकरणको टोली त्यहाँ पुगेको जानकारी प्राप्त भएको छ। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली आज उनीहरूको घरमा पुगेको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र कांग्रेसकै नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको हो। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली आज उनीहरूको घरमा पुगेको जानकारी प्राप्त भएको छ र टोलीले आज मुचुल्का उठाउने काम गरेको छ र अन्य काम पनि अघि बढिरहेको जानकारी प्राप्त भएको छ। जेनजी आन्दोलनका क्रममा यी दुवै नेताको घर प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। बुढा नीलकण्ठ स्थित देउवाको घरमा डलर र नेपाली एक हजार पाँच सयका नोटहरूका जलेका टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको विभिन्न सार्वजनिक भिडियोहरूमा दावी गरिएको थियो। त्यस्तै पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेका भिडियोहरू बाहिरिएका थिए। रकम भेटिएको भिडियोहरू सार्वजनिक भएपछि आज विभागको टोली पुगेर त्यहाँ मुचुल्का गरेको हो। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का भएको जानकारी प्राप्त भएको छ। त्यसपछि यो विषयमा अनुसन्धान गरिने विभागले जानकारी दिएको छ र घटनाको 11 दिनपछि विभागको टोली गएर मुचुल्का गरेको हो। त्यस्तै उता देउवाको सचिवालयले विज्ञप्ति जारी गरेर रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउवाको सचिवालयले गरेको थियो, जुन विज्ञप्ति निकालेर देउवाको सचिवालयले उक्त विषय जुन सार्वजनिक भएका थिए त्यसको खण्डन गरेका थिए।